दर्शकवृन्द, 15 गतेको अवस्था धेरै नै भयावह थियो। राजधानी एउटा ठुलो रणभूमि बनेको थियो र यहाँहरूलाई यसको बारेमा समाचारहरू थाहा भइ नै सकेको छ। आज म यो भिडियोमा दुईटा कुराकानी गर्छु। पहिलो रहेको छ दुर्गा प्रसाईको आरटीएफ कमान्डर राज भण्डारी पक्राउ र अर्को दोस्रो रहेको छ शुक्रबारको जुन हिंसात्मक घटना भएको थियो यो घटनाबारे पूर्व राजाको धारणा के हो सिटौलाले भन्नुभएको छ, सोध्नु भएको छ। दुई प्रकारको म यहाँ जानकारी लिएर उपस्थित भएको छु। सबभन्दा पहिले पूर्व राजाको धारणा के रहेको छ शुक्रबारको हिंसात्मक जुन घटना भएको थियो यसको बारेमा सिटौलाले सोध्नु भएको छ। त्यसपछि म राज भण्डारी पक्राउ भएको छ त्यसको बारेमा र को को पक्राउ पर्नु भएको छ त्यसको बारेमा कुराकानी म गर्छु। पक्कै पनि जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मेरो अनुरोध रहेको छ। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले शुक्रबार भएको अराजकतावादी आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको धारणा मागेका छन्। बीपी चिन्तन प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सिटौलाले शुक्रबारको घटनाबारे पूर्व राजाको धारणा माग गरेका हुन्। दर्शकवृन्द, हिजो काठमाडौँको कोटेश्वर आसपासमा राजावादीहरूले जे हिंसात्मक घटना गराए त्यो पूर्व राजा ज्ञानेन्द्रको उक्साहटमा भएको हो वा होइन, हो भन्ने उहाँले जिम्मेवारी लिनुपर्छ, होइन भने त्यसको जवाफ दिनुपर्छ, सिटौलाले सोध्नुभयो, भन्नुभयो। पूर्व गृहमन्त्री सिटौलाले पूर्व राजालाई सरकारले दिएको सम्मान र सुरक्षाको उनले ख्याल गर्नुपर्ने समेत बताएका छन्। उनले अघि भने पूर्व राजा ज्ञानेन्द्र पोखराबाट फर्किँदै गर्दा एयरपोर्टबाट गौशाला हुँदै निर्मल निवास जाँदै गर्दा जुन जुन कुराहरू उठान भएका छन् त्यसको उपज हिजोको घटना हो भन्ने बुझिन्छ। उहाँको निवासमा प्रदर्शनको सञ्चालन र तयारीबारे केही बैठक र छलफल भएका कुरा पनि बाहिर आएका छन्। दर्शकवृन्द, उहाँले फेरि पनि भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्रलाई राजा हुँदा जस्तै व्यवहार नदेखाउन सुझाव दिएका छन्। राजा हुँदा पनि जनतामाथि आतंक, अन्तिम राजा भएका बेलामा पनि जनतामाथि आतंक सिटौलाको प्रश्न थियो। उनले राजाहरूको एक पटकको लोकतन्त्रमाथि यति क्रमण गरेपछि गणतन्त्र आएको बताउँदै सिटौलाले गणतन्त्र उल्टिन नसक्ने पनि बताएका छन्। गणतन्त्र अहिलेको महान उपलब्धि हो। राजाहरूको पटक पटकको लोकतन्त्रमाथिको अतिक्रमणपछि गणतन्त्र आएको हो। लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी र सङ्घीयता आजका महान उपलब्धि हुन्, यी उल्टिँदैनन्, उनले भने। सिटौलाले संविधान संशोधनका कुरा उठिरहेको भन्दै संविधान संशोधन हुनै नसक्ने जड वस्तु नभएको बताए, तर पहिले संविधान कार्यान्वयन र राज्य सञ्चालनको समीक्षा गरिनुपर्ने उनको भनाइ छ। दर्शकवृन्द, सिटौलाले यो कुरा भन्नुभएको छ र सोध्नु भएको छ। दर्शकवृन्द, अब लागौँ दोस्रो समाचारको बारेमा। दुर्गा प्रसाईको आरटीएफ कमान्डर राज भण्डारी पक्राउ भन्ने विषयमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। को को पक्राउ परेका छन् त जान्नको लागि यो समाचार सुन्दै बस्नुहोला। तिनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स आरटीएफ भनिने समूहका कमान्डर मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई बालाजु क्षेत्रबाट आज पक्राउ गरिएको प्रहरी स्रोतले जनाएका छन्। शुक्रबार तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा राज भण्डारी पनि सहभागी थिए। प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। उनले आज मात्रै पत्रकार मृत्युको कारण राज्य पक्ष भएको आरोप लगाउँदै फेसबुक स्ट्याटस राखेका थिए। प्रहरीले राजावादीहरूको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा र स्वागत नेपाल लगायतलाई शुक्रबार नै पक्राउ गरेको थियो। शुक्रबार तिनकुनेको हिंसात्मक आन्दोलनमा ढुङ्गा मुढा गर्ने धर्मगुरु पुष्कर खतिवडालाई पनि आज बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। यति जानकारी साथीहरू यहाँहरू माझ मैले प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचार पक्कै पनि कमेन्टमा राख्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई यहीँ टुङ्गाउँछु। Thank you so much.